Com।
बेलुका 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा वरिष्ठ नेता खनाल र अमेरिकी राजदूत बेरीबीच भेटवार्ता। इन्डो पेसिफिकले सैन्य वा राजनीतिक गतिविधि नबढाउने राजदूतको प्रश्नोक्ति।
सरकारले लोकतान्त्रिक पद्धतिलाई कमजोर पार्ने क्रियाकलाप अगाडि बढाइरहेको कंग्रेस उपसभापति गक्षदारको आरोप, अपेक्षाकृत काम नभएको टिप्पणी।
चाडबाडका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप, सडक जाम लगायतका समस्याका कारण यात्रु हवाई सेवातर्फ आकर्षित।
युक्रेनमा सामान ढुवानीमा प्रयोग हुने विमान अवतरणका क्रममा दुर्घटना, 5 को मृत्यु, 3 जना घाइते।
र एन्फाद्वारा भुटानमा हुने तेस्रो संस्करणको महिला साफ अन्डर 15 च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई।
अब पूरा समाचार। अमेरिकी राजदूत र्यान्डी बेरीले आफ्नो मुलुकले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजी कुनै पनि खालको सैन्य वा राजनीतिक गतिविधिलाई अघि बढाउने उद्देश्यले नल्याइएको स्पष्ट पार्नु भएको छ। नेपालमा चीनले अघि सारेको BRI अवधारणामाथि छलफल भइरहेका बेला अमेरिकी राजदूत बेरीले नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग भेट गरी आफ्नो मुलुकले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीको उद्देश्य अन्य देशमा सैन्य वा राजनीतिक गतिविधि अघि बढाउनु नरहेको बताउनुभयो। आज काठमाडौँको डल्लु स्थित खनाल निवासमै पुगेर बेरीले खनालसँगको भेटमा नेपाल तटस्थ मुलुक भएकाले स्ट्राटेजीमा सहभागी गराउन अमेरिकाले कुनै पनि दबाव नदिने पनि दोहोर्याउनुभयो।
अनि सैनिक सङ्गठन होइन, यो चाहिँ त्यस्तो राजनीतिक मोर्चा पनि होइन, यो एउटा जस्ट पोलिसी हो भन्ने खालको कुरा राजदूतले बताउनुभयो। र हामीले नेपाल चाहिँ नि एउटा असंलग्न मुलुक हो, तटस्थ मुलुक हो, त्यस्ता सङ्गठनहरूमा संलग्न हुने हाम्रो नीति छैन। तर नेपाल र अमेरिका बिचमा जुन द्विपक्षीय सम्बन्ध छ त्यो सम्बन्धलाई हामी समुन्नत बनाउन चाहन्छौँ।
यता वरिष्ठ नेता खनालले पनि नेपालले असंलग्नताको नीति लिएको हुनाले त्यस्ता रणनीतिक साझेदारीहरूमा तटस्थताको भूमिका निर्वाह गर्ने जवाफ राजदूत बेरीलाई दिनुभएको थियो। पर्यटन मन्त्री योगेश भट्टराईले सर्वोच्च अदालतको आदेशले राष्ट्रिय अभिलेखालयको कार्यालय नसार्ने बताउनु भएको छ। अभिलेखालयको कार्यालय सारेर उक्त स्थान सर्वोच्चले प्रयोग गर्ने विषय आदेशको भरमा नहुने मन्त्री भट्टराईले बताउनु भएको हो। आज 52औं राष्ट्रिय अभिलेखालय दिवसमा उहाँले संवेदनशील र ऐतिहासिक महत्त्वका सामग्रीहरू संरक्षण गरिएको स्थानलाई तत्कालै सार्न नसकिने बताउनु भएको छ। साथै उपयुक्त विकल्प नभेटेसम्म महत्त्वपूर्ण दस्तावेज रहेको स्थानलाई नहटाइने प्रश्न पार्नु भएको हो।
सङ्ग्रह गरेका छौँ, त्यसलाई व्यवस्थित ढङ्गले राखेका छौँ। त्यो भोलि भविष्यसम्म, अर्को आउने सयौँ शताब्दीसम्म पनि त्यो कायम होस् भन्नका निम्ति अत्यन्तै सुरक्षित ढङ्गले त्यसको व्यवस्थापन भएको छ। यस्तो अत्यन्तै संवेदनशील र ऐतिहासिक महत्त्वको कार्यालय मलाई लाग्छ कुनै आदेशको भरमा सिफ्ट हुन सक्दैन।
अभिलेखालयमा रहेका कर्मचारी समस्या, आधुनिक प्रविधिको प्रयोगमा सरकारले विशेष ध्यान पुर्याउने मन्त्री भट्टराईले आश्वासन दिनुभएको थियो। यसैबीच हामीले सरकारवालाहरूलाई सोधेका छौँ, अभिलेखहरूको संरक्षणका लागि राष्ट्रिय अभिलेखालयले के गर्नु पर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अझ
सुदृढीकरण गरेर ल्याबमा राखेर यिनीहरूलाई अझै व्यवस्थित गर्ने, सरकारले चाहिँ विज्ञहरूलाई चाहिँ यहाँनिर जानेको लागि चाहिँ अलिकति यहाँका विश्वविद्यालयहरू छन्, ती विश्वविद्यालयका जति पनि विद्यार्थीहरू छन् त्यहाँका विद्यार्थीहरूलाई चाहिँ यहाँका रेकर्डहरू अथवा यहाँका ग्रन्थहरू अध्ययन गरेर रिसर्च गरेर चाहिँ विश्व सामु पुर्याउनेतिर लाग्नुपर्ने देखिन्छ।
यो अहिले जुन सार्ने कुरा छ नि, सर्वोच्चबाट सार्ने कुराले पनि हाम्रो यो डकुमेन्टहरू बिग्रिने सम्भावनाहरू धेरै रहने अवस्था भएको हुनाले यसलाई पनि संरक्षणको एउटा पाटोको हिसाबले हेर्दा यसलाई सार्नु हुँदैन भन्ने हिसाबले हामीले हेरिरहेका छौँ। हाम्रो चाहिँ नि एसीहरू राखेको छ नि त, राखेका छौँ। त्यो सबै कुराहरू भत्काएर बनाउँदाखेरि त्यसले अप्ठ्यारोहरू हुन्छन् र हामीलाई जुन यो लोकेसनको हिसाबले पनि सुरक्षित दृष्टिकोण छ।
यो भवन नै संरक्षणको लागि नै विशेष डिजाइनमा बनेको, यो यहाँबाट स्थानान्तरण हुनु हुँदैन। यसको लागि चाहिँ अझै आवश्यक पहल हुनुपर्नेमा।
डकुमेन्टहरूलाई अझ व्यवस्थित रूपमा संरक्षण व्यवस्थापन गर्दै जानको लागि सम्बन्धित सरोकारवाला निकायहरूबाट डकुमेन्टहरू प्राप्त गर्ने, तिनीहरूको सुरक्षा गर्ने, संरक्षण गर्ने र अध्ययन अनुसन्धानकर्तासम्मको सहज पहुँच उपलब्ध गराउनको लागि राष्ट्रिय अभिलेखालयले अझै यसलाई स्तरोन्नति भएको हुँदा यसले अझै रूपमा सशक्त रूपमा गर्दै जानेछ।
राष्ट्रिय अभिलेखालय आफै आफ्नो जिउनको लागि सङ्घर्ष गरिरहेको छ कि उसको आफ्नै अस्तित्व धरापमा छ होइन। ऊ आफ्नो कुन ठाउँमा जाने कहाँ जाने भनेर उसले बाँच्नै सङ्घर्ष गरिरहेको छ भने यसले डकुमेन्ट कसरी सङ्कलन गर्छ होइन, कसरी संरक्षण गर्छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण विषय रहेको छ होइन।
नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छदारले सरकारले प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिलाई कमजोर गर्ने गरी क्रियाकलाप अगाडि बढाइरहेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै गच्छदारले जनताको म्यान्डेट पाएर 2/3 बहुमतको सरकार गठन भए पनि अपेक्षाकृत काम नभएको बताउनुभयो। नेपाली जनता र मुलुकको उत्थानको ऐतिहासिक अवसर पाएको सरकार आफ्नै जालझेलमा अलोकप्रिय भइरहेको बताउनुभयो। सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको र प्रेस स्वतन्त्रतालाई सङ्कुचित पार्ने लगायतका गैर प्रजातान्त्रिक गतिविधिमा सरकार अघि बढेको गच्छदारको आरोप छ।
यो सरकारले मुलुकको विकासको लागि जुन प्राथमिकता दिनुपर्ने त्यता नभएर सत्तालाई अझ बढी दलगत रूपमा राज्यलाई, देशलाई चाहिँ कम्युनिस्ट राज्यमा परिणत गर्ने नियतले सरकार काम गरिरहेको देखिन्छ।
गच्छदारले प्रधानमन्त्री केपी शर्मा ओलीसहित सत्तापक्षका केही नेताहरूसँग भेट भएको र प्रतिपक्षीसँग सहकार्य गर्दै जाने प्रतिबद्धता जनाए पनि व्यवहारमा लागू नभएको प्रति आपत्ति जनाउनुभयो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस भएको छ। त्रिवीको उपकुलपतिका लागि गठित नाम सिफारिस समितिले डाक्टर भगवान कोइराला सहित 3 जनाको नाम सिफारिस गरेको हो। भदौ 5 गते तीर्थखनियाको समयावधि सकिएपछि सरकारले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको संयोजकत्वमा त्रिवीका उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न सर्च कमिटी गठन गरेको थियो। उपकुलपतिका लागि सिफारिस 3 जनामा डाक्टर भगवान कोइराला, डाक्टर धर्माकान्त बास्कोटा र डाक्टर चन्द्रमणि पौडेल हुनुहुन्छ। सिफारिस गरिएका 3 जनाको नाममध्ये एकलाई सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गर्नेछ। डाक्टर कोइराला वरिष्ठ मुटुरोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर बास्कोटा तत्कालीन नेपाल मेडिकल काउन्सिलका अध्यक्ष हुनुहुन्छ र डाक्टर पौडेल त्रिवीकै पूर्व रजिस्ट्रार हुनुहुन्थ्यो। यसअघि निमित्त उपकुलपतिको जिम्मेवारी पाउनुभएकी डाक्टर सुधा त्रिपाठीको नाम भने सिफारिसमा परेको छैन।
बडा दशैंको छैटौं दिन आज शक्ति स्वरूपा भवानी माता कात्यायनीको पूजाआजा गरी मनाइँदैछ। माता कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायतका पूर्ण कर्म तथा शुभ कार्य गर्दा राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको ग्रन्थहरूमा उल्लेख छ।
माता कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायतका पुण्य कर्म तथा शुभ कार्य गर्दा आसुरी वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको ग्रन्थहरूमा उल्लेख छ। देवकार्य सिद्धि गर्नका लागि माता भवानी स्वयं कात्यायन ऋषिको आश्रममा पैदा भएकी थिइन्। तत्पश्चात उनले कात्यायन ऋषिकी पुत्री हुन स्वीकार गरेकी थिइन्। राजर्षि जनककी पुत्री जानकी भएझैँ कात्यायन ऋषिकी पुत्री कात्यायनी नामले लोकप्रसिद्ध भएकी हुन्। माता कात्यायनीको वदन वर्ण सुन्तला रङको रहेको वर्णन गरिएको छ। उनले हातमा चम्किलो खड्ग धारण गरेकी छन्। उनको यो शस्त्रलाई चन्द्रहास खड्ग भनिन्छ। अति शक्तिशाली बाघमा चढेर देवी कात्यायनीले दानवको वध गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। देवी कात्यायनी माता पार्वतीको शौर्य अवतार मानिन्छ। देवी कात्यायनीको पूजा आराधनाका लागि आज देवी मन्दिर, शक्तिपीठ तथा दशैं घरहरूमा भक्तहरूको विशेष उपस्थिति भइरहेको छ र पूजा आजा गरिएको छ।
दशैं तथा आसन्न चाडबाडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप बढेको छ। देश बाहिर रहेका र काठमाडौँबाट घर फर्किनेका कारण विमानस्थलमा चाप बढेको हो। दशैं, तिहार, छठ लगायतका चाडपर्वका कारण दैनिक 20,000को हाराहारीमा यात्रुहरू हवाई सेवा प्रयोग गरिरहेको विमानस्थल कार्यालयले जनाएको छ। अन्य समयमा भन्दा चाडबाड आसपासमा 30% यात्रु बढी हुने गरेका छन्। विभिन्न देश खास गरी मजदुर कामदारहरू चाडपर्वका अवसरमा घर फर्केका छन्।
अहिले दसैँको चाडबाडले गर्दाखेरि ह्वात्तै बढेर गएको छ र त्यो स्वाभाविक पनि हो, किन विदेशबाट आउनुहुन्छ नेपालीहरू घर जानलाई, डोमेस्टिक एयरपोर्ट युज गर्नुहुन्छ। काठमाडौँमै भएका सर्वसाधारणहरू पनि त्यो डोमेस्टिक एयरपोर्ट युज गरेर जानुहुन्छ। मलाई लाग्छ अहिले दसैँमा चाहिँ विगतको भन्दा झन्डै झन्डै 30% फ्लाइट मुभमेन्ट बढेर गएको छ।
यातायातको टिकट पाउन समस्या, बाटोमा जामका कारण समयमा पुग्न सास्ती हुन थालेपछि हवाई यात्रा रोज्ने क्रम बढेको हो।
नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय तमु सम्मेलन आयोजना हुने भएको छ। विश्वभरमा छरिएर रहेका तमु समुदायको एकता, अस्तित्व र पहिचान कायम गर्ने उद्देश्यका साथ यही असोज 24 र 25 गते काठमाडौँमा पहिलो पटक सो सम्मेलन आयोजना हुन लागेको हो। तमु समुदायको एकता, अस्तित्व र पहिचान कायम गराउने मुख्य उद्देश्यसहित काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन गर्न लागि सम्मेलन मूल आयोजक समितिका अध्यक्ष रेशम तमुले जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा विश्वका 40वटा भन्दा बढी राष्ट्रका तमु प्रतिनिधिहरू सहभागी हुनेछन्।
संसारभरिको गुरुङहरूलाई एक ठाउँमा ल्याउने, एकता गराउने, त्यस पछाडि आफ्नो जुन जे चिजले चाहिँ गुरुङहरूलाई अस्तित्व चाहिँ बचाएर राख्न सक्छ त्यो अस्तित्व जोगाएर राख्ने र संसारभरि हाम्रो पहिचान चाहिँ दिलाउने।
सम्मेलनको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्नुहुने आयोजकले जनाएको छ। वर्षौंदेखि हिलामे र धुलामे सडकको शास्ति खेप्दै आएका सप्तरीको पश्चिमी क्षेत्रका सर्वसाधारणहरू बिसनपुर स्वर्णपट्टि सडक खण्ड कालोपत्रे भएपछि हर्षित भएका छन्। पूर्व पश्चिम राजमार्गदेखि बोधे बर्साइन हुँदै भारतीय सीमासम्म हुलाकी राजमार्गको योजना अन्तर्गत सहायक मार्गको रूपमा सडक कालोपत्रे गरिएको हो।
केही अघिसम्म वर्षामा हिलाम्मे र सुक्खा याममा धुलाम्मे रहने गरेको सप्तरीको बिसनपुर बोधे बर्साइन स्वर्णपट्टि सडकलाई यति बेला कालोपत्रे गरिएको छ। जीर्ण र जर्जर सडकमा शास्तिपूर्ण यात्रा गर्न बाध्य भएका सप्तरीको पश्चिमी क्षेत्रका 2 दर्जन बढी गाउँका सर्वसाधारणहरूले अहिले राहत महसुस गरेका छन्।
पहिला यस्तो थियो, धेरै घाटाहरू थियो हैन, जानुमा धेरै अप्ठ्यारो थियो हैन। अहिले त राम्रो बनेछ, धेरै राम्रो छ, अहिले जानु पनि सजिलो छ हैन, अनि सबै ठिक छ अहिले। पहिला जस्तो छैन कि अहिले सजिलो छ, राम्रो छ।
अहिले त एकदम धेरै राम्रो भएको छ। अहिले त्यो पिचिङ हुँदाखेरि त्यो बोर्डरसम्म जानलाई पनि ठिक छ, तरकारी ओसार्नको लागि सबै थोक राम्रो छ अहिले।
हुलाकी राजमार्गको सहायक मार्ग अन्तर्गत पूर्व पश्चिम राजमार्गदेखि बोधे बर्साइन बजार हुँदै भारतीय सीमासम्म 17.28 किलोमिटरको सडकमा कालोपत्रे गरिएको छ। विकासीय रूपमा समेत पछाडि रहेको पश्चिमी क्षेत्रलाई जोड्ने सडक कालोपत्रे भएपछि व्यापार व्यवसाय विस्तार गर्न समेत टेवा पुग्ने स्थानीयको भनाइ छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।
तीव्र गतिका कारण हुने गाडी दुर्घटना कम गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले नयाँ अभियान थालेको छ। गन्तव्यसम्म पुग्नका लागि हुने हतारका कारण चाडबाडको समयमा बढी गाडी दुर्घटना हुने गरेपछि ट्राफिक प्रहरी मुख्य राजमार्गहरूमा राडर गनसहित उभिने गरेको छ। राडर गन मार्फत गाडीको गति दर पत्ता लाग्छ। प्रदेश 3 अन्तर्गतका 10 जिल्लामध्ये चितवनमा मात्र यस्तो मेसिन रहेको छ। तीव्र गतिमा गुड्ने साधनमा मोटरसाइकल, माइक्रो, बोलेरो, केही यात्रुबस तथा खाली ट्रकहरू समेत रहेको गिरीले बताउनुभयो। चाडबाडको समयमा सवारीको चाप सडकमा अत्यधिक हुने र यसै समयमा तीव्र गति हुने हुँदा दुर्घटना दर उच्च हुने गरेको पनि गति नियन्त्रणका लागि जनशक्ति समेत परिचालन गरिएको गिरीले बताउनुभयो।
दुर्घटनाहरू चाहिँ ओभर स्पिडको कारणले भएको नै एनालाइसिस गरेका छौँ। त्यस कारणले गर्दा हामीले यो दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न राडर गनको युज गरेर हामीले चाहिँ यो चालकहरूलाई, ओभर स्पिड कुदाउने चालकहरूलाई चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ। अहिले चाहिँ यसमा चाहिँ हामीले सक्रियता बढाएका छौँ।
मानवीय कारणले सबैभन्दा बढी दुर्घटना हुने गरेको तथ्याङ्क रहेकाले चालकलाई केन्द्रित गरी सचेतनाका कार्यक्रम सञ्चालन समेत गरिएको प्रहरी निरीक्षक चन्द्रकुमार गिरीले जानकारी दिनुभयो।
चिसो मौसम अनि हरियाली चिया बगान आउने आन्तरिक तथा बाह्य पर्यटक कल्चरल ड्रेसमा रमाउन थालेका छन्। कन्यामका थुम्का डाँडामा पुग्नका लागि घोडामा चढेर घुम्दै आएका पर्यटकहरू अहिले कल्चरल ड्रेस लगाएर चिया बगानमा फोटो खिच्ने र रमाउने गरेका हुन्। नेपालमा बसोबास गर्ने सबै आदिवासी जनजातिको पोसाक लगाउन पाउने भएपछि पर्यटकहरूको रोजाइमा कल्चरल ड्रेस परेको हो। जनजातिको पोसाक र सांस्कृतिक लोप हुँदै गएको अवस्थामा कन्याम पुग्ने पर्यटकहरूका लागि कल्चरल ड्रेस आकर्षणको केन्द्र रहेको हो।
काट्ने हिसाबले हामी चाहिँ आज कन्यामको चिसो हावा खानलाई आज यहाँ इलामसम्म आइपुगेका छौँ र यो कल्चरल ड्रेस चाहिँ अब लोप हुँदै गएको ड्रेसलाई चाहिँ एकचोटि लगाएर कस्तो देखिन्छ त भनेर आफूले आफूलाई इभ्यालुएट गर्नको लागि पनि यो कल्चरल ड्रेस मैले चाहिँ लगाएको।
नेपालमा बसोबास गर्ने राई, गुरुङ, लिम्बू, शेर्पा, तामाङ, मगर, सुनुवार र इलाममा मात्रै बसोबास रहेको लोपोन्मुख लेप्चा जातिको पोसाक लगाएर पर्यटक रमाएका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बजारमा पेट्रोलियम पदार्थको खपत बढे पनि नेपाल आयल निगमले दशैंमा कुनै पनि प्रकारको इन्धन अभाव नहुने दावी गरेको छ। निगमले सहज आपूर्तिका लागि पर्याप्त व्यवस्था गरिएको भन्दै नआत्तिन आम उपभोक्तासँग आग्रह गरेको छ।
अहिले चाडपर्वका समयमा पेट्रोलियम पदार्थको खपत ह्वात्तै बढेको छ। उपभोक्ताले खाना पकाउने ग्यास, पेट्रोल, डिजेल तथा मट्टीतेल समेत आवश्यकताभन्दा बढी भण्डारण गरिरहेको बताइन्छ। नेपाल आयल निगमले खपतमा केही वृद्धि देखिए पनि 100% इन्धनको आयात भइरहेको दावी गरेको छ। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विगत वर्षहरूमा भन्दा इन्धनको आपूर्ति सहज रहेको भन्दै नआत्तिन आम सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। यस्तै निगमले आत्तिएर आवश्यकताभन्दा बढी सञ्चय नगर्न समेत सबै समक्ष अनुरोध गरेको छ। अहिले चाडपर्वमा डिजेल तथा पेट्रोल अभाव हुन सक्ने आशंकामा कतिपय पेट्रोल पम्पहरूमा तेल भर्नेको भिडभाड लागेको बताइएको छ। घर जानुपर्ने भएकाले कतिपयले तेल भण्डारण गर्न चाहेकाले भिडभाड बढेको आकलन गरिएको छ। निगमले डिपोको क्षमता अनुसार इन्धन भण्डारण भइरहेको दावी समेत गरेको छ। आफ्ना डिपोहरूलाई पनि आवश्यक परेको बेला जुनसुकै समयमा पनि कार्यालय खोल्ने गरी व्यवस्था मिलाउन निगमले पत्राचार गरेको जनाएको छ। यसका लागि निगमले दशैंका लागि छुट्टै टिम समेत खडा गरेको भन्दै कुनै पनि हालतमा पेट्रोलियम पदार्थ अभाव नहुने जनाएको छ। हरिशरण नेउपाने, काठमाडौँ।
गहना प्रेमीको पहिलो रोजाइमा परेको पहेँलो धातु अर्थात् सुनको कारोबारमा लगातार भारी गिरावट आइरहेको छ। हिन्दू नारीको पर्व तीजमा समेत कम व्यापार भएको सुनको कारोबार दशैंमा पनि ओह्रालो यात्रामै रहेको छ।
लगातार सुनको भाउ चुलिरहँदा ग्राहकको खरिद क्षमता नै घटेकाले सुन चाँदीको कारोबारमा कमी आएको हो। शुक्रबार तेजाबी सुनको मूल्य 70,602 रुपैयाँ कायम हुँदा सुन कारोबारमा उत्साह देखिएन। अघिल्लो वर्ष दशैंमा भन्दा यस वर्ष सुन खरिद बिक्रीमा 33% गिरावट आएको व्यापारीको भनाइ छ। अमेरिकाले अगस्त 15मा गरेको भन्सार कर वृद्धि घोषणा क्रमशः सेप्टेम्बर 1 र डिसेम्बर 15 तारिकदेखि कार्यान्वयनमा आउनेछ। बदलाव स्वरूप चीनले पनि अमेरिकामा उत्पादित 5078 वस्तुका करिब 75 अर्ब डलरका सामानमाथि क्रमशः 10 र 5% भन्सार कर बढाएको छ। अमेरिकाले मे 10 देखि 2 खर्ब डलरको चिनिया सामानमा 10% भन्सार कर 25% सम्म बढाउने घोषणा गरेपछि आर्थिक स्थिति सन्तुलन बिग्रिएको हो। अमेरिकी र चिनिया सरकारले एक अर्काको देशबाट आयात गरिने सामानमा भन्सार शुल्क बढाइदिएका छन्। विश्वका दुई ठूला राष्ट्रबीच जारी आर्थिक खिचातानीले अर्थतन्त्रमा असर परेको छ। यसको प्रभाव हरेक क्षेत्रमा पर्दा सुन चाँदी कारोबार पनि प्रभावित भएको छ। गहनाकै लागि चाडबाड कुर्ने नेपाली लगातार पहेँलो धातुको मूल्य उकालो लागेका कारण खरिद गर्न नसक्ने अवस्थामा पुग्दा दशैंको बेला खुट्टा टेक्ने ठाउँ नहुने काठमाडौँ न्यू रोडका सुन पसलहरू यस वर्ष ग्राहकको स्वागतमा प्रतीक्षारत छन्। सुन किन्ने भन्दा बेच्ने लहर चलेको छ र उसैमाथि पोहोरको तुलनामा 33% कम कारोबार। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।
दशैंको अवसरमा इलामको पशु हाट बजारमा भिड लाग्न थालेको छ। चाडबाडमा खसीबोका कुखुराको माग बढेसँगै स्थानीय उपभोक्तालाई पूर्ति गरेर इलामबाट धेरै खसीबोका निर्यात हुने गरेका छन्। खसीबोका तराई र राजधानीसम्म निकासी हुने गरेको छ। देउमाई र इलाम नगरपालिकामा साप्ताहिक रूपमा लाग्ने हाट बजारमा खसीबोका खरिद बिक्री बढेको हो।
इलाम जिल्लामा दुईटा मुख्य बजारहरू, पशु बाख्राका बजारहरू, एउटा देउमाई नगरपालिकाको मङ्गलबारे बजार र इलाम नगरपालिकाको इलाम बजारबाट चाहिँ साप्ताहिक रूपमा 200 देखि 300, कोही बेला 400सम्म चाहिँ बाख्राहरू चाहिँ झापा, काठमाडौँ लगायत अन्य ठाउँहरूमा गइरहेको लाई हेर्दा पनि इलाममा चाहिँ बाख्रा खसीको मासुमा आत्मनिर्भर नै भएको पाइन्छ।
हप्तामा 5 गाडी खसीबोका तराई हुँदै राजधानी पुर्याउने गरेको व्यवसायी बताउँछन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सम्पर्क कार्यालय इलामका अनुसार मासुमा इलाम जिल्ला आत्मनिर्भर रहेको छ। इलाममा राँगा, कुखुरा र बङ्गुर पनि पर्याप्त उत्पादन हुन्छ। खसीबोकाको माग बढे पनि मूल्य स्थिर हुँदा किसानलाई सोचे अनुसारको लाभ मिल्न सकेको छैन। अब खेलकुद समाचार। भुटानमा हुने तेस्रो संस्करणको महिला साफ अन्डर 15 च्याम्पियनसिप खेल्ने नेपाली टिमलाई विदाई गरिएको छ। आज ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा भुटान जाने 31 सदस्यीय नेपाली टिमलाई विदाई गरिएको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र मानार्थ उपाध्यक्ष शिक्षित पराजुलीले टिमलाई औपचारिक विदाई गर्दै शुभकामना दिनुभयो। नेपाली टोली असोज 20 गते सोमबार भुटान प्रस्थान गर्नेछ। नेपालले भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले भारतसँग असोज 22 गते खेल्नेछ। यस्तै नेपालले असोज 24 गते बङ्गलादेश, असोज 26 गते आयोजक भुटानसँग खेल्नेछ। लिग चरणको खेलपछि शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। टिमको मुख्य प्रशिक्षकमा राकेश श्रेष्ठ, सहायक प्रशिक्षकमा भगवती थापा र गोलकिपर कोचमा मिनबहादुर बस्नेत रहेका छन्। भुटानको थिम्पूमा हुने प्रतियोगिता असोज 22 देखि 28 गतेसम्म सञ्चालन हुनेछ। गैर आवासीय नेपाल सङ्घ NRNA ले गैर आवासीय नेपाली सङ्घ खेलकुद प्रतिष्ठानको स्थापना गरेको छ। NRNA ले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिष्ठान स्थापना गरिएको घोषणा गरेको हो। कामको खोजीमा विदेश बस्न बाध्य नेपाली खेलाडीहरूलाई राष्ट्रिय खेलकुदमा आबद्ध गराउने मुख्य उद्देश्यका साथ प्रतिष्ठान स्थापना गरिएको गैर आवासीय नेपाली सङ्घ युवा तथा खेलकुद समितिका संयोजक सुदन थापाले जानकारी दिनुभयो।
आफ्नो चाहिँ
रोजीरोटीको लागि आफ्नो बाध्यताका लागि विदेश भएको छ। ती खेलाडीहरूलाई अब देशका निम्ति कसरी फर्काउन सकिन्छ, कसरी चाहिँ फेरि एउटा चाहिँ देशकै लागि खेल्न वातावरण बनाउन सकिन्छ र सँगसँगै सेकेन्ड जेनेरेसनका नेपालीहरू जो हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँहरूलाई कसरी देशसँग आबद्ध गराउन सकिन्छ, खेलाडीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले हामीले पटक पटक चाहिँ पहिलादेखि पहल पनि गरिरहेका छौँ।
प्रतिष्ठानले नेपालको खेलकुद क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय सहायता जुटाउने काम पनि गर्ने एनआरएनएले जनाएको छ। यसैबीच एनआरएनएले आफ्नो विश्व सम्मेलनको अवसर पारेर काठमाडौँमा 5वटा खेलकुद प्रतियोगिता आयोजना गर्न घोषणा पनि गरेको छ। एनआरएनए को विश्व सम्मेलन असोज 28 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ। अब मौसम समाचार। आज दिनभर देशको पूर्वी तथा मध्य क्षेत्रका 1-2 स्थानमा हल्का वर्षा भए पनि अन्य स्थानको मौसम सामान्य नै रह्यो। आज राति देशको मध्य तथा पूर्वी भूभागमा सामान्य बदली तथा पश्चिमी भूभागमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका अन्य स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
अमेरिकी राजदूत ऱ्यान्डी बेरीले आफ्नो मुलुकले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजी कुनै पनि खालको सैन्य वा राजनैतिक गतिविधिलाई अघि बढाउने उद्देश्यले नल्याइएको स्पष्ट पार्नु भएको छ। नेपालमा चीनले अघि सारेको बीआरआई अवधारणामाथि छलफल भइरहेका बेला अमेरिकी राजदूत बेरीले नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग भेट गरी आफ्नो मुलुकले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीको उद्देश्य अन्य देशमा सैन्य वा राजनैतिक गतिविधि अघि बढाउनु नरहेको बताउनुभयो। नेपाली कङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदारले सरकारले प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिलाई कमजोर गर्ने गरी क्रियाकलाप अगाडि बढाइरहेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै गच्छदारले जनताको म्यान्डेट पाएर 2/3 बहुमतको सरकार गठन भए पनि अपेक्षाकृत काम नभएको बताउनुभयो। नेपाली जनता र मुलुकको उत्थानको ऐतिहासिक अवसर पाएको सरकार आफ्नै जालझेलमा अलोकप्रिय भइरहेको बताउनुभयो। दशैं तथा आसन्न चाडबाडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप बढेको छ। देश बाहिर रहेका र काठमाडौँबाट घर फर्कनेका कारण विमानस्थलमा चाप बढेको हो। दशैं, तिहार, छठ लगायतका चाडपर्वका कारण दैनिक 20,000को हाराहारीमा यात्रु हवाई सेवा प्रयोग गरिरहेका छन्। अन्य समयमा भन्दा चाडबाड आसपासमा 30% यात्रु बढी हुने गरेको देखिएको छ। यातायातको टिकट पाउन समस्या, बाटोमा जामका कारण समयमा पुग्न सास्ती हुन थालेपछि हवाई यात्रा रोज्ने क्रम बढेको हो। हङकङमा प्रदर्शन चर्कँदै गएपछि त्यहाँको सरकारले सर्वसाधारणलाई मास्क लगाएर हिँड्न प्रतिबन्ध लगाएको छ। हङकङकी प्रमुख कार्यकारी अधिकृत क्यारी ल्यामले लामो समयदेखिको आन्दोलनका कारण हङकङ अशान्त बनेको भन्दै सडकमा हिँड्दा मास्क लगाउन प्रतिबन्ध लगाइएको बताउनु भएको हो। यही अक्टोबर 1 मा चीनको राष्ट्रिय दिवसका दिन गरिएको प्रदर्शनले उग्र रूप लिएपछि यस्तो निर्णय गरिएको जनाइएको छ। भुटानमा हुने तेस्रो संस्करणको महिला साफ युथ 15 च्याम्पियनसिप खेल्ने नेपाली टिमलाई विदाई गरिएको छ। आज ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा भुटान जाने 31 सदस्यीय नेपाली टिमलाई विदाई गरिएको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र मानार्थ उपाध्यक्ष शिक्षित पराजुलीले टिमलाई औपचारिक विदाई गर्दै शुभकामना दिनुभयो। नेपाली टोली असोज 20 गते सोमबार भुटान प्रस्थान गर्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।